मानव जाति भइसकेपछि हामी मान्छे भएर जन्मिएका छौँ यो जन्ममा है। अब यो मानव जीवन चाहिँ एकदमै दुर्लभ जीवन हो, जसले चाहिँ यो सजिलोसँग मानव जीवन हामी पाउन सक्दैनौँ भन्ने कुराहरू धर्मशास्त्रमा पनि विस्तृत रूपमा व्याख्या गरिएको छ। र यो चेतनशील प्राणी भएर हामी जन्मेको बेलामा है, मान्छे भएर जन्म्यौँ र त्यसमध्येमा पनि अब यो संसारमा विभिन्न खालको चाहिँ धर्म परम्पराहरू छन् है, हामीले सुनेका बुझेकाहरू केही मूलभूत रूपमा चाहिँ अब हामी बुद्ध धर्म भन्छौँ, त्यसपछि हिन्दू, मुस्लिम, क्रिस्चियन, जैन लगायतका धर्महरू चाहिँ विश्वमा प्रचलित धर्महरू हो। विभिन्न त्योभन्दा बाहेकहरू पनि थुप्रै छन् हाँगा बिगाहरू है। मूल रूपमा चाहिँ हामी ती चाहिँ धर्महरूको नामहरू सुन्छौँ। र सबैभन्दा सर्वप्रथम चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ धर्म भन्ने कुरा चाहिँ मान्ने कि नमान्ने, धर्म गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ केमा प्रष्ट हुनुपर्छ भने कि धर्म गर्ने कि नगर्ने, यो दुईटो कुरामा प्रष्ट हुनुपर्छ। धर्म गर्ने या नगर्ने भन्ने चाहिँ आफ्नो इच्छाको कुरा हो, यो पहिलो प्रथममा त्यो बुझ्नुपर्छ। धर्म नमान्दा पनि पाइन्छ, त्यसलाई चाहिँ हामी नास्तिक भन्छ है। नास्तिक भनेको कुनै नराम्रो चिज होइन, उसले धर्मै मान्दैन, कुनै भगवान या अथवा होइन के के धर्मको नियम अथवा विधि विधानहरू केही पनि उसले फलो गर्दैन, ऊ बिन्दास होइन, उसलाई के पाप भनेको पनि उसलाई थाहा, उसले मान्दैन, धर्म भनेको पनि उसले मान्दैन, यसो गर्यो भने धर्म हुन्छ भनेर पनि उसले मान्दैन, यसो गर्यो भने पाप हुन्छ भन्ने कुरो पनि उसले मान्दैन। त्यो नास्तिक भयो, त्यो एउटा क्याटेगोरी छ। त्यसो पनि गर्न पाइयो, त्यो स्वतन्त्र छ त्यसमा है। कसैले चाहिँ तिमी त नास्तिक हो नि, तिमी धर्म नमान्ने मान्छे, तिमी अधर्मी मान्छे भनेर कसैले पनि भन्न पाइँदैन, त्यो आफ्नो स्वतन्त्र कुरा हो एउटा है त। अब धर्म मान्ने क्याटेगोरीमा गर्ने हो भने चाहिँ, अब धर्म मान्छु भन्ने क्याटेगोरीमा जाने हो भने अब सबैभन्दा पहिला सुरुमा चाहिँ के चाहिँ प्रश्न हुनुपर्छ भने अघि मैले भनेको जति पनि धर्म परम्पराहरू छ संसारमा, सम्प्रदायहरू भन्छौँ अझ हामी, अब धर्म मान्ने क्याटेगोरीमा जाने हो भने चाहिँ म कुन चाहिँ धर्म मान्ने भन्ने कुरामा स्पष्ट हुनुपर्छ है त। धर्म थुप्रै थरीको छन् त्यो संसारमा होइन, त्यो मध्येमा म यो चाहिँ धर्म मान्छु भनेर फेरि पनि आफूले त्यो धर्मलाई चाहिँ छानेर चुनेर मान्न पाइन्छ, त्यो पनि स्वतन्त्रता हो है। यो स्वतन्त्रता चाहिँ कस्तो स्वतन्त्रता भन्दाखेरि चाहिँ बुझेर क्या, बुझेर, फेरि अन्धधुन्द कसैले भनेको भरमा, कसैले विभिन्न भ्रम फैलाएको विभिन्न कुराहरू सुनेर अथवा लोभ लालच इत्यादि कुराहरूमा चाहिँ होइन फसेर हो, आफू कुन समुदायबाट हो, आफू कुन कुलमा जन्मेको हो, मेरो पुर्खाले मेरो हिजो चाहिँ बाउबाजेले मान्दै आएको धर्महरू के के हुन् भन्ने कुरा केही पनि नबुझिकन अन्धधुन्द फेरि कोही कसैको लयलयमा हयमा लागेर फेरि पनि त्यो कुनै पनि धर्म अँगाल्यो भने त्यसलाई फेरि स्वतन्त्रता भनिँदैन। स्वतन्त्र भनेको चाहिँ जानेर क्या, बुझेर हो, यो धर्म भनेको यस्तो हो, यो धर्म भनेको यस्तो हो, यो भनेको यस्तो हो भन्ने कुरा सबै कुरा बुझेर अनि त्यो मध्येको यो चाहिँ बाटो, यो चाहिँ धर्म चाहिँ मार्ग चाहिँ मलाई राम्रो लाग्यो भनेर तपाईँले ग्रहण गर्नुभयो भने त्यसलाई भन्छ धर्म स्वतन्त्रता है त। फेरि आजकल त के छ भने धर्म स्वतन्त्रताको नाममा फेरि आफ्नो पुर्खौली धर्म के हो पनि नबुझिकन, आफूले मानिरहेको धर्म के हो भन्ने कुरालाई पनि ख्याल नराखिकन होइन, बुझेको छैन अनि आफ्नै धर्मलाई चाहिँ ए यो धर्म त काम छैन रहेछ, यो धर्म गरेर त हामीले के पनि त नहुने रहेछ, के राम्रो नहुने रहेछ भन्ने गरी फेरि अन्य अन्य चाहिँ अरू अरू धर्ममा धर्मान्तरण भन्छौँ नि हामी, आफ्नो धर्म छोडेर अर्को धर्ममा प्रवेश हुने, त्यो चाहिँ राम्रो होइन। यो धर्मान्तरण चाहिँ राम्रो होइन। धर्म स्वतन्त्र भयो, कस्तो स्वतन्त्रता भन्दा अघि मैले भने जस्तै बुझेर आफूले गर्न पाइयो होइन, तर बुझ्दै नबुझिकन फेरि यो चाहिँ धर्म यस्तो रहेछ, ऊ चाहिँ धर्म यस्तो रहेछ भन्ने गरी फेरि पनि आफ्नो धर्म छोडेर अर्को धर्ममा धर्मान्तरण हुने होइन, गर्नु चाहिँ राम्रो कुरा होइन। अब देशको कानुनले पनि त्यो वर्जित गरेको कुराहरू होइन, धर्म परिवर्तन गर्न पाइँदैन नियम कानुनले पनि, संविधानमा पनि धर्म स्वतन्त्र हो, तर कसैले कसैलाई अर्को धर्ममा धर्म परिवर्तन गराउनु, धर्मान्तरण गराउनु भनेको चाहिँ त्यो पनि एउटा के हो, नियम विपरीत हो भन्ने कुरा प्रष्ट बुझ्नु पर्यो। अब यसो भनिरहँदाखेरि अब हामी है त, अब म विशेष अब हामी चाहिँ तामाङ समुदायभित्र पनि परेको हुनाले तामाङ समुदायभित्रमा अब हामीलाई समस्या पनि थुप्रै छन् है। र अब हामी धार्मिक रूपमा हेर्दाखेरि चाहिँ, हामी तामाङहरूले पुर्खादेखि हाम्रो परापूर्वकालदेखि नै हाम्रो पुस्तौँ पुस्तादेखि नै हामीले के मान्दै आएको रहेछ भन्ने कुरालाई यदि इतिहासमा हामीले यसो फर्केर हेऱ्यौँ भने चाहिँ हामीले जानी नजानी, बुझी नबुझी है हामी चाहिँ एउटा बुद्ध धर्म मान्दै आएको भन्ने कुरा चाहिँ स्पष्ट छ। मिसमास छ, मिश्रण छ हामीमा। हामी त्यो पनि मान्ने, त्यो पनि मान्ने, त्यो पनि मान्ने, त्यो पनि मान्ने, यो चाहिँ ठेट चाहिँ के हो भन्ने कुरा चाहिँ अझै पनि हामीले बुझ्न सकेका छैनौँ। तर बुद्ध धर्म नै रहेछ भन्ने प्रमाण चाहिँ के त भन्दाखेरि हिजो परापूर्वकालदेखि नै हाम्रो तामाङ समाजमा जन्मदेखि मृत्युसम्मको संस्कार गर्दा, अझ विशेष गरेर मृत्यु संस्कार है, जन्मिँदाखेरि अब अहिले चाहिँ जन्म्यो भने नौरन गर्नुपर्छ, लामा ल्याएर ठुई गर्नुपर्छ भन्नेसम्मको अलिअलि केही अगाडि बढेको छ। नत्र त्यो बिहे गर्ने यताउति त त्यो हाम्रो धर्मअनुसार हामीले त्यो फलो नै गर्दैनौँ है। अलिक ठुलो भएपछि छोरा हो भने व्रतबन्ध गर्ने भन्छौँ हामी, छेवर भन्छौँ तामाङ भाषामा। छेवर भन्ने पनि अब हाम्रो धर्मअनुसार टाप्चे गर्ने भन्छ, आज टाप्चे पनि गर्ने भन्ने कुराहरू पनि अलिअलि सुनेको छु है। त्यो चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूले टाप्चे गर्नै पर्छ, त्यो हाम्रो छेवर भनेको चाहिँ त्यो खास गरिकन। अब टाप्चे त फेरि हाम्रो पुरुष र महिला सबैको गरिन्छ होइन, तर फेरि हाम्रो छेवर भनेको चाहिँ छोरी मान्छेको त छेवर हुँदैन त, फेरि तामाङको संस्कारभित्रमा छेवर भन्ने छ नि त हो। त्यो छेवरलाई चाहिँ टाप्चे भन्ने अर्थमै बुझ्ने हो भने फेरि छोरी मान्छेको छेवर त हुँदैन, तर टाप्चे चाहिँ हुनुपर्छ फेरि हामी बौद्ध धर्मावलम्बी भएको हुनाले। त्यसकारण अब हाम्रो समाज कस्तो अवस्थामा गुज्रिएको छ भन्दाखेरि चाहिँ मर्दाखेरि चाहे जस्तोसुकै अवस्था परोस्, इभन अहिलेको समयमा जो नबुझिकन आफ्नो धर्म के हो भन्ने कुरा नबुझिकन धर्मान्तरण गर्नेहरू अथवा अन्य धर्ममा गएकोहरू पनि मर्दाखेरि फेरि लामै ल्याएर घेवा गरेको भन्ने थुप्रै घटनाहरू हामीले देखेका छौँ हाम्रो समाजमा है। बाँचुन्जेल चाहिँ ए त्यो बुद्ध धर्म काम छैन, यो हामीले यस्तो उस्तो उस्तो भन्यो, अनि त्यसपछि अर्कै धर्ममा लाग्यो। अर्कै धर्ममा लागिसकेपछि जब ऊ मर्दाखेरि चाहिँ त्यो धर्ममा पनि उसको व्यवस्थित ढङ्गले त्यो समाजमा उसलाई चाहिँ एक्सेप्ट नभएपछि अनि मान्छे मऱ्यो, लास पऱ्यो, अब त्यो के गर्ने त भन्दाखेरि फेरि आफ्नो समुदाय चाहिने रहेछ होइन। हाम्रो समुदाय त फेरि होइन एकाध दुगात मान्छेहरू धर्मान्तरण भए पनि हाम्रो सिङ्गो समाज त फेरि एउटा बौद्ध धर्मको चाहिँ उसमा छ हामी होइन। मान्छे मर्दाखेरि लामा ल्याएर फोवा गर्नुपर्ने, मुवा गर्नुपर्ने, घेवा गर्नुपर्ने भन्ने त हाम्रोमा छ है। त्यो भित्रमा थुप्रै विकृतिहरू त छ छन चाहिँ, अब हाम्रो विकृतिहरू त छ, तर पनि त्यो चाहिँ हाम्रो पुर्खादेखि नै हाम्रो लामा मेमे भनौँ न, अब हाम्रो लामा गुरुहरूले आफ्नो आफ्नो गाउँ टोलमा है, हाम्रो फेरि के छ भने लामाहरू पनि आफ्नो आफ्नो गाउँ गाउँमा टोल टोलमा टिका लामा भनेर होइन, गुरु लामा भनेर मानिरहेको अवस्थाहरू धेरै हाम्रो सबै ठाउँहरूमा छ। र त्यो लामा गुरुहरूले अहिलेसम्मको अवस्था हेर्दाखेरि विगतमा चाहिँ के के गर्दै आएका थिए त भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै आफ्नो धर्ममा बौद्ध धर्म हो भने बौद्ध धर्म अनुसार गरिनै पर्ने, गर्नुपर्ने थितिहरू के के हो, विधिहरू के के हो, धर्मशास्त्र अनुसार के गर्नुपर्छ भन्ने कुराहरू अब हाम्रो पुर्खाहरूले परम्परागत रूपमा के गर्दै आएको थियो हामीले देखेको कुराहरू भन्दा जन्मिँदा न्वारन गर्ने त्यो सामान्य कुरा भयो होइन। बिहे गर्दा पनि अब त्यो कुनै थितिविधि छैन। अब हाम्रो तामाङको थुप्रै खालको संस्कारहरू छ, त्यो पनि अहिले नजोडौँ। र विशेष गरेर हामी मान्छे मर्दाखेरि चाहिँ अब हामीले तामाङहरूको समाजमा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ धर्म बौद्ध धर्म हो भन्ने कुरो, हामी बुद्धिस्ट हो बौद्ध धर्म हो भनेर आफूले नजाने पनि होइन, हो हामी बुद्धिस्ट नै हो भन्ने कुराको पहिचान गर्न नसके पनि तर संस्कारले चाहिँ बौद्ध संस्कारभित्रमा बाँधिरहेको अवस्था हो हामीले है। जब हामीले लामा ल्याएर छोए पऱ्यो त्यो भनेको त न हिन्दूमा छ, न क्रिस्चियनमा छ, न मुस्लिममा छ, न कुनै अन्य धर्ममा छ, त्यो त बुद्धिस्ट नै हो, बुद्ध धर्म नै हो होइन। बुद्ध धर्म अनुसार गरिँदै राख्दाखेरि बुद्ध धर्मको नियम अथवा विधि अनुरूप गरेको छ कि छैन भन्ने कुरामा हामीले मनन गऱ्यो भने त्यसमा चाहिँ विकृति अवश्य नै छ है। घिउमा काटमार गर्ने हो, घिउमा चाहिँ जाँड रक्सी अथाह चलाउने, घिउमा तपाईँको चाहिँ के जाति अब त्यो त विधिमा पनि घिउमा पनि कति दिनमा घिउ गर्ने भन्ने कुराहरू पनि छरपुष्टै छ। कसैले त्यहाँ मान्छे मरेर च्यानमा लगेर पोलिसकेको छैन, यता घिउ सक्नुपर्ने भन्ने कुराहरू छ, कसैले 3 दिनमा सक्ने भन्ने छ, कसैले 7 दिनमा भनेको छ, कसैले चाहिँ 13 दिनको कुराहरू पनि छ होइन। 13 दिन भन्ने हाम्रो बुद्ध धर्ममा हुँदैन, त्यो म अहिले विस्तृत रूपमा भनौँला है। हाम्रो 14 हुन्छ बरु, हाम्रो 7-7 दिनको हुन्छ क्या, धुन्चिक भन्छ 7 दिनको तिथिलाई। त्यस्तो धुन्चीको हिसाबले गऱ्यो भने चाहिँ पहिलो धुन्चिक दोस्रो धुन्चिक भनेको चाहिँ 7 7ले गुणन गर्नु पऱ्यो नि त। 7 7 दुना 14, 7 3 21, 7 चौको 28, 7 5 35, 7 6 42, 7 7 49, 49 दिनको हुन्छ हाम्रो, 7-7 दिनको हुन्छ। त्योभन्दा 13 दिन भन्ने त छँदै छैन हाम्रो। त्यस कारण 13 दिनमा गर्नुपर्ने भन्ने, कोहीले 21 दिन, कोहीले के के दिन, अब यो मन परितन्त्र छ है। बरखी बार्ने भन्ने कुरामा पनि अब के के बार्ने त भन्दाखेरि नुन बार्ने, 13 दिन बार्ने भन्ने भयो। त्यस कारणले गर्दाखेरि अब हामी बुद्ध धर्म अन्तर्गत मैले त्यो कुनै एउटा धर्मलाई इङ्गित गरेर भनिरहेको छैन कि यो 13 दिने बरखी बार्ने, नुन बार्ने, अनि हो सेतो कपडा लगाउने हो, बाबा मऱ्यो भने छोराले चाहिँ अब कपाल खप्रिने, कपाल खप्रिने फेरि टुप्पी चाहिँ राख्ने एउटा चलन छ हाम्रो है। हामी बुद्धिस्टहरूको टुप्पी हुँदैन, हामी त टाप्चे गर्छौँ नि त। त्यस कारणले खप्र्यो भने बरु त्यो सबै खप्रिँदा पनि यसो गरी खप्र्यो भने पनि एउटा त्यो पनि एउटा होला होइन। तर त्यसैको लागि भनेर बरखी बार्ने भनेकै आधा न्युमा चाहिँ कपाल खप्रिने भन्ने चाहिँ हाम्रो त्यो पनि हुँदैन है। अनि त्यस पछाडि सेतो कपडा लाउने भन्ने पनि भएन, नुन बार्ने भन्ने पनि भएन। यो कुराहरू हामी गरिरहेका हुन्छौँ। यो चाहिँ खास गरिकन कताबाट प्रभावित भएको हो भन्दाखेरि चाहिँ यो विभिन्न धर्म परम्परा अघि भने जस्तै अब विभिन्न धर्महरूमध्येको हाम्रो हिन्दू धर्म संस्कार अन्तर्गत चाहिँ यो 13 दिन बरखी बार्ने, नुन बार्ने, सेतो कपडा लाउने, कपाल खप्रिने, यो चाहिँ फेरि हाम्रो हिन्दू धर्म अन्तर्गत हो। ठिक छ त, त्यो धर्ममा हो नि त त्यो त होइन। अब हिन्दू धर्म संस्कार, यदि हिन्दू धर्म संस्कारलाई अँगाल्ने हो भने धर्म पनि हिन्दू मान्नु पऱ्यो क्या। हिन्दू धर्म मान्नु हुँदैन भने होइन नि त, होइन। संसारमा जति पनि धर्महरू छ त्यो त कुनै पनि आफ्नो आफ्नो त ठाउँमा त ठिक हो, ठिक छ नि त होइन। होला धर्मको आफ्नै सिद्धान्त अन्तर्गत हामी प्रवेश हुँदाखेरि चाहिँ बौद्ध धर्म सिद्धान्त अनुरूप अर्को कुनै धर्म विपरीत हुन सक्ला, त्यो धर्मको आधारमा फेरि बौद्ध धर्म विपरीत हुन सक्ला, त्यो छुट्टै कुरा भयो। तर आफ्नो आफ्नो धर्ममा जुन जुन संस्कारहरू गरिन्छ त्यो संस्कार चाहिँ यदि हामीले त्यो संस्कार अँगाल्ने हो भने त्यही धर्म मान्नु पर्यो क्या है। त्यसकारण अब बुद्धिस्टहरूले चाहिँ बुद्ध धर्ममा त्यो चिजहरू छैन, बुझ्नुभयो। अब बरखी बार्ने भन्ने चाहिँ कुरा के हो भने बरखी भनेको चाहिँ खास गरिकन शोक मान्ने कुरा हो। घरमा आफ्नो बाउ आमा या बाजे कोही बित्नुभयो, त्यो त शोकमा पऱ्यो हो नि त हामी परिवार हो। त्यो शोकलाई चाहिँ हामीले शोक मनाइरहेको अवस्थालाई चाहिँ बरखी बारेको भने हो, शब्द प्रयोग चाहिँ त्यसरी भएको। अब बुद्धिस्टहरूले बरखी कसरी बार्ने त भन्ने कुरा छ नि त। अब अघि कुराहरू त हामीले चाहेन, नुन पनि बार्नु परेन, सेतो कपडा लाउनु पनि परेन, कपाल खप्रिनु पनि परेन। ल कपाल खप्रे मैले के भनेको छु भने अप्सनको रूपमा यदि होइन म अब चाहिँ होइन शोकको स्वरूप चाहिँ अब मैले के गर्ने त भन्दाखेरि म एउटा कपाल चाहिँ खप्रिन्छु नि त भनेर कसैले भन्छ भने ठिक छ खप्रिनु, तर सबै खप्रिने, मुण्डन गर्ने, टुप्पी नराख्ने। टुप्पी राख्दा फेरि भएन, हाम्रो धर्मअनुसार भएन है। मैले धर्मअनुसार भन्दैछु है, फेरि अन्यत्र सोच अन्यत्र बुझ्नु हुँदैन। फेरि बुझाइमा कसैले के भन्दो रहेछ भने फेरि प्रवचन गरिरहँदाखेरि आफ्नो धर्मको कुरा गरिरहँदा फेरि यो अर्कै धर्म अर्को धर्मलाई चाहिँ अलिकति डोमिनेट गरेर बोल्दो रहेछ भन्ने पनि बुझ्दो रहेछ मान्छे। त्यसो होइन, त्यो धर्ममा त्यस्तो छ है भनेर जानकारी पो दियो त। त्यो धर्ममा त्यो गरेको चाहिँ ठिक होइन भने भए चाहिँ डोमिनेट हो। हिन्दू धर्ममा बरखी बार्नु हुँदैन, 13 दिने बरखी बार्नु हुँदैन, नुन बार्नु हुँदैन, कपाल खप्रिनु हुँदैन, सेतो कपडा लाउनु हुँदैन भन्या भए चाहिँ अनि ए हिन्दू धर्मलाई यसले विरोध गर्दो रहेछ अथवा डोमिनेट गरेर बोल्दो रहेछ भन्न पाइयो। मैले त्यो भनेको छैन नि त। त्यो धर्ममा त्यो ठिक छ नि त, त्यो उसको धर्मले सिकाएको कुरा हो नि त। अनि अब हाम्रो धर्ममा चाहिँ त्यो कुराहरू गर्नु पर्दैन भन्यो हो नि त। अब हाम्रोमा चाहिँ खास गरिकन अब मान्छे बितिसके पछाडि धुन्झिक भनेर गर्नु अनिवार्य छ हाम्रो है। अनि हामीले बरखी भनेको चाहिँ खास गरिकन हामीले शोक मनाउने भनेको 49 दिनसम्म मान्नुपर्छ बुद्ध धर्ममा। 49 दिन सकेपछि हाम्रो सबै कुरा टुङ्ग्यो। त्यो कुनै पुस्तौँ पुस्ता या वर्षौँ वर्ष भनेर होइन, अन्य त अरू अरू धर्ममा त त्यस्तो पनि देखिन्छ नि त है। अनि कति कति पुस्तासम्म पनि त्यो पितृको कामहरू गरिराख्नुपर्ने भन्नेहरू पनि देखिन्छ नि। तर हाम्रोमा त्यो छैन, सजिलो छ। तर 49 दिनसम्म चाहिँ हामीले के गर्नु पर्यो, अनि शोकमा बस्नु पर्यो घर परिवार। अब घर परिवार शोकमा बसिरहँदाखेरि फेरि हाम्रो गाउँघरमा समस्या एउटा के छ भन्दाखेरि फेरि गाउँले सबैजनालाई फेरि के के अरे जुठो पऱ्यो हो, एउटा कुरो जुठो परेको भन्ने एउटा कुरा छ। लु बाजे बसिहाल्नुहोस् त, मेमे बसिहाल्नुहोस् ल, अहिले पछि हामी के गर्नु पछि गरौँला। सुन्नुहोस् है, अब जुठो बार्ने भन्ने एउटा कुरा छ है। जुठो भनेको मैले अहिलेसम्म यसरी रिसर्च गरेको, यो के भनेको होला त्यो जुठो भनेको? जुठो सामान्य भाषामा त अब हामी बोलीचालीको भाषामा त जुठो भनेको त कसैले यसरी के चिज यसरी खायो भने त्यसले जुठो भन्ने त हो नि, हैन? अनि हामीले थुकसुक गयो भने ए जुठो गयो त्यहाँ भन्ने त हो नि, त्यो हो जुठो भनेको चाहिँ। तामाङले चिबु भन्छ हैन, चिबु चिबु नि ए चिबु हालो चिबु हालो भन्छ नि। अनि मान्छे मर्दा चिबु कसरी भयो? म त्यही कुराको रिसर्च गर्दा गर्दै अब निकै वर्ष भयो मैले त्यसको जवाब पाउन सकेको छैन। तपाईँहरूसँग छ भने पनि अहिले अन्तर्क्रियामा तपाईँहरूले भन्नुहोला है, मेरो एउटा प्रश्न छ है त्यसमा, जुठो भनेको के हो, जुठोको अर्थ के र मान्छे मर्दाखेरि जुठो किन भयो यो विषयमा है त। त्यही कारण हाम्रो जुठो भन्ने हुँदैन बुद्ध धर्ममा। अनि गाउँले जुठो कसरी पर्यो है? अनि अब हाम्रो सबै ठाउँमा यो समस्या छ है, यो ठाउँमा मात्रै पनि होला सायद होइन, मैले सबै कुरो त बुझेको छैन, तर हाम्रो गाउँमा पनि त्यही समस्या छ। अब यहाँ मान्छे बितेको छ, अब मान्छे बितेर कति दिन, अब हाम्रो त 49 दिनको कुरा छ, अहिले त अब बिस्तारै हामी सरसल्लाह गर्दै होइन, विशेष गरेर धर्मशास्त्रभित्रमा पनि 21 दिनमा चाहिँ अब घेवा गर्न 21 दिन चाहिँ लगभग लगभग 21 दिन पुग्दा घेवा गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ सम्भावित एउटा कुराहरू चाहिँ हामी त्योसम्म चाहिँ आएका छौँ है। तर 21 दिनभन्दा अगाडि 14 दिनमा या 7 दिनमा या त्यस्तोमा चाहिँ घेवा गर्न मिल्दैन भनेर हामीले त्यसरी कुराहरू अगाडि बढाएका छौँ। अहिले 21 दिनमा एटलिस्ट घेवा गर्ने भन्ने कुरामा आएको छ, तर 49 दिन त हामीले गर्नै पर्छ, 49 त अन्तिम दिन हो। हो त्यस कारणले गर्दाखेरि अब यो कुनै घरमा मान्छे बित्यो के भयो होइन, त्यो अब मान्छे जन्मेपछि मृत्यु हुन्छ, त्यो त अब त्यो त एउटा के भन्छ त्यसलाई, प्राकृतिक नियम हो नि त। त्यसलाई कसैले बनाएर अथवा समय मिलाएर होइन म यतिखेर मर्छु होइन, अथवा कसैको बिहे त्यहाँ चाहिँ गाउँघरमा कसैको बिहे परिरह्यो होला, ओहो आज म मरेँ भने त त्यो बिहेलाई चाहिँ असर पर्छ, उनीहरूलाई चाहिँ गाह्रो पर्ला भनेर म नमर्न, म केही दिन नमराउँ नि त भन्न त पाइँदैन नि त है। अनित्य जीवन हो नि त हाम्रो। अनित्य भनेको चाहिँ कहिले हामी के भन्छ जन्मेपछि हामी चाहिँ एक दिन मर्नुपर्छ भन्ने कुराको आधार कुरामा चाहिँ हामीले अनित्य भनेको जीवन भनेको चाहिँ त्यही हो, हाम्रो अनित्य जीवन हो। त्यसकारण अनित्य भनेको चाहिँ अनिश्चित भन्ने हो है। अहिले हामी यहाँ यो हलभित्र यतिजना छौँ है, हामी सबै बाँचिरहेका छौँ, अहिले हामी खुसी छौँ आनन्दसँग होइन, हामी एउटा यसरी चाहिँ रमाएर बसिरहेका छौँ। तर त्यो हाम्रो जीवनको अन्त्य कहिले हुन्छ भन्ने कुरा चाहिँ अनिश्चित छ, कसैले पनि भन्न सक्दैन। जोखाना हेरेर पनि हुँदैन, ची हेरेर पनि हुँदैन, के गरेर पनि हुँदैन। यति बेला तिमी जान्छ अथवा तिम्रो जीवनको चाहिँ अन्त हुन्छ भन्ने कसैले पनि भन्न सक्दैन। त्यही भएर त्यसलाई अनित्य भनेको है त। त्यसकारण अनित्य जीवन त हामी मरेर जान्छौँ, तर त्यस्तो जुठो पर्यो भनेर कुनै पनि कुरालाई चाहिँ त्यो मृतकको जुन एउटा गर्नुपर्ने जुन धार्मिक संस्कारहरू छ त्यो संस्कारहरूले तलमाथि गराएर आफू खुसी गराएर है। अझ हाम्रो गाउँघरमा त कस्तो छ भने ए सबैले आफ्नो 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 तर्क राख्ने क्या, होइन मेरो घरमा परेको मेरो घरमा त 3 दिनमै हुनुपर्छ, मेरो घरमा त 7 दिनमै हुनुपर्छ, मेरोमा 13 दिनमा हुनुपर्छ, मेरोमा 14, यस्तो खालको के मेरोमा मेरो त्यो होइन नि त। त्यो मान्छे पछि चाहिँ मान्छेको इच्छा अनुसार गर्ने होइन नि धार्मिक विधि भन्ने चाहिँ है। धार्मिक विधि भनेको चाहिँ सबैमा एउटैको एउटै थरीले लागू हुने हो। त्यसकारण।